आयोजकको पक्षमा नबोल्नुहोस् न, तपाईँ एउटा कलाकारको पक्षमा बोल्नुपर्छ, बुझ्नु भएन?
होइन, मैले बोलेको छैन शङ्करजी, तपाईँको आक्रोश हिजो हुन पर्ने थियो।
तपाईँ कलाकारको पक्षमा बोल्नुपर्छ, बुझ्नुभयो नि? मैले मेरो कुरा राख्नलाई बोला हो तपाईँहरूलाई, एकदम आवश्यक गर्छु।
शङ्करजीलाई कसले निमाटो ठ्याक्कै नाम घोषणा गर्नुहोस् न त।
ठ्याक्कै नाम कसले घोषणा गर्यो? यसरी नामै घोषणा गर्नु भए थाहा पाएको भए त त्यो मान्छेलाई त्यति बेला थप्पड लाउँथ्यो होला। मैले अहिले रिस उठिरहेको छ मलाई, होइन?
लकी ड्र गरेपछि सेकेन्ड राउन्डमा तपाईँले हार्नुभयो, हार स्वीकार्नुहोस् न तपाईँ शङ्करजी, आक्रोश व्यक्त गरेर हुन्छ?
लडाउने म मेरो कुरा जसले जित्यो र अलिकति कसैले बोल्छ कि भन्ने लाग्यो भने चाहिँ उहाँहरूले कसैलाई उत्कृष्ट वर्षौँदेखि 12-15 वर्षदेखि गीत गाइ आइरहेका कलाकारलाई नवगायक जस्ता हास्यास्पद पुरस्कारहरू दिएर मुख थुन्ने काम गर्नुभएको छ क्या उहाँहरूले। त्यस्तो गर्नु हुँदैन, होइन? यसलाई हराउने त्यसलाई नहराउने भन्ने नियतले जजमेन्ट गर्नु भएन, कार्यक्रम आयोजना गर्नु भएन भन्ने मेरो कुरा हो।
होइन, तपाईँले आक्रोश व्यक्त गर्न पाउनुहुन्न, तपाईँले दोस्रो गेम हारेको हो, त्यसलाई स्वीकार्नुपर्छ।
मैले पहिलो गेम जितेको हो, होइन? मैले पहिलो गेम जितेको, मलाई हराउनकै लागि दोस्रो गेम फेरि 5 टुक्काको नाटक रचिएको हो। मेरो चाहिँ यही हो भन्ने।
तपाईँ
जस्ट मेरो भन्ने कुरा केही छैन। जित्नेहरूलाई शुभकामना छ, बधाई छ, तपाईँले जित्नुभयो, जसरी जिते पनि जित्नु भएको छ, होइन? मैले सुमन भाइले नराम्रो गाउनुहुन्छ भन्न खोजेको होइन है, फेरि यो चाहिँ नबुझ्नु होला। उहाँले मभन्दा अगाडि पनि मजाले जितेरै गाउनु भएको छ र मभन्दा पछाडि पनि जितेरै गाउनु भएको छ।
उहाँले रनिङ सेल जित्नु भएको हो केही समय अगाडि,
रनिङ त्यो थाहा छ मलाई, उहाँ क्षमतावान मान्छे हो।
क्षमासँग
यो राजनीति फोहोरी खेल नखेल्नुहोस्, दोहोरीलाई फोहोरी नबनाउनुहोस् भन्ने मेरो मान्यता हो। मेन कुरा त्यहाँनिर हो।
प्रमाण छ राजनीति गरेको भन्ने?
प्रमाण प्रश्न छ त, जितेको गेमलाई हराएपछि त प्रमाणै हो।
के छ प्रमाण? कसैलाई जिताइन्छ भन्ने प्रमाण केही छ तपाईँसँग? बिना प्रमाण बोल्न पाइन्छ शङ्करजी?
हाम्रो अनुभवले हाम्रो भाइरल हुनु पर्दैन,
शङ्करजी तपाईँ बाहिर हुनका लागि रचेको पर्चपञ्च त होइन नि यो।
हुँदै होइन। यसलाई यसरी कसैले पनि नबुझ्नु होला। शंकर क्षेत्री अलरेडी भाइरल छ, शंकर क्षेत्री अलरेडी भाइरल छ र शंकर क्षेत्री भाइरल हुन चाहने मान्छे पनि होइन। शङ्कर क्षेत्रीको गेम कसरी ड्र भयो भन्ने कुरा पनि तपाईँले बुझ्नु न।
होइन, तपाईँले त्यो बेलामा किन आवाज उठाउनु भएन? तपाईँ त्यो बेलामा चाहिँ चुप्प लगाएर बस्ने, अनि अहिले कार्यक्रम सकिसके पछाडि, विजेता घोषणा भइसके पछाडि अनि भोलिपल्ट चाहिँ बोलेर हुन्छ?
होइन, जहाँ आफ्नो कुरा हो।
शङ्करजी तपाईँलाई थाहा छ नि प्रतियोगितामा निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनुहुन्छ भनेर तपाईँले कसम खाएर गाउन बस्ने होइन?
सबैजनाको गुनासो आयो, होइन? तपाईँले त्यति राम्रो गाउँदा गाउँदै पनि तपाईँलाई ड्र बनाए, होइन? तपाईँलाई ड्र बनायो, किन यस्तो हो? तपाईँ अब खासै यस्तो कार्यक्रमको बारेमा बोल्दा पनि बोल्नुहुन्न, होइन? त्यो हिसाबले गर्दाखेरि होला। तपाईँले मलाई त सबैले जित्नुभयो, तपाईँलाई भने बधाई दिन आइरहेको थिएँ, होइन? तपाईँहरूले पनि देखिरहनु भएको थियो। अब सबैले त जित्छ भने ढुक्क भएर बसिरहेको थिएँ म, लास्टमा बराबर ड्र भनिदिनु भयो। अब ड्र भइसकेपछि मान्छेको दोहोरी खेलमा के हुन्छ भने तपाईँको अहिले भर्खर भएको मुड एकछिनपछि नहुन पनि सक्छ, अहिले मजाले जितेछ भने त्यही मान्छे एकछिनपछि हार्न पनि सक्छ। ठिकै छ, अब जित्नेप्रति मेरो कुनै पनि गुनासो छैन, मैले स्ट्याटसमा पनि त्यही लेखेको छु, होइन? तर जितिरहेको गेमलाई पनि अब ड्र भयो भन्दै एक्कासी अनि फेरि अर्को गेम खेलाएर फेरि हराउनु भनेको त यो त एउटा राजनीति, एउटा सेटिङ जस्तो देखिन्छ। म सम्पूर्ण सबैलाई जो कार्यक्रम आयोजना गर्नुहुन्छ, दोहोरी प्रतियोगिता गर्नुहुन्छ, सबैलाई के भन्न चाहन्छु भने प्लिज यस्तो फोहोरी खेल नखेल्नुहोस्। कि त तपाईँले कसैलाई सेटिङ गरेर तपाईँ यही मान्छेले जितोस् भन्न, आयोजक भएर यही मान्छेलाई जिताउनुपर्छ भन्ने तपाईँको दिलमा छ, मनमा छ भने तपाईँ उसैलाई पहिले विजय घोषणा गर्नुहोस्, होइन? कसैलाई पहिले नै दिमागमा यसलाई जिताउने हो भनेर सोचेर कार्यक्रम आयोजना नगर्नुहोस्। यदि त्यसरी आयोजना गर्नुहुन्छ भने तपाईँले कार्यक्रम आयोजना गर्नुको कुनै पनि औचित्य छैन। उही मान्छेलाई तपाईँको पुरस्कार दिनुहोस्, उसैलाई विजय घोषणा गर्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो। र अहिले मात्र होइन, पटक पटक पहिला पनि भोग्न त भोगेको, हामीले योभन्दा अगाडि पनि धेरै पालि आवाज उठाएको छौँ, तपाईँलाई थाहा पनि होला। फेरि त्यही कुरा मलाई दोहोऱ्यो कि हिजो र भोलि मलाई दोहोऱ्यो। म शंकर क्षेत्री दोहोरी गाएर खानुपर्ने मान्छे पनि होइन। फेरि मेरो आफ्नै व्यवसाय छ, मेरो आफ्नै इन्कमका सोर्सहरू छन्, म आफूले दोहोरी नगाए पनि म बाँच्न सक्छु।
अनि तपाईँ किन भाग लिनु गएको त्यसो भने प्रतियोगितामा?
सुन्नु, सुन्नु, एउटा कलाकार, म भन्दैछु, एउटा कलाकार भइसकेपछि गीत गाउने कम्पिटिसनमा आफ्नो क्षमता देखाउँ भन्ने हुन्छ नि त जसलाई पनि। तर क्षमता देखाउन गएको मान्छेलाई निमोठ्न भएन भन्ने कुरा हो कि मेरो, त्यहाँ निमोठ्ने काम भयो।
शङ्करजी स्वागत छ,
नमस्ते, तपाईँलाई पनि धेरै धन्यवाद, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिकठाकै छु, अब अलिकति मौसम चेन्ज भइरहेछ, अलिकति समस्या छ पनि। हिजो 3 दिनदेखि हाम्रो दोहोरी आइडल कार्यक्रम थियो, त्यता पनि व्यस्त भएँ, त्यसले गर्दाखेरि पनि अलिकति तनाव र अलिकति व्यस्तता बढायो, अरू सबै ठिकै छ।
तपाईँले भर्खरै स्ट्याटस पनि लेख्नु भएको छ होइन, आज केही विषयमा मैले बोल्नुपर्ने छ भन्नुभएको थियो, के हो आज तपाईँले यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ
पक्कै पनि स्टाटसको कुरा गर्नुभयो, मैले अघि पनि भनिहालेँ, होइन? हाम्रो दोहोरी आइडल पहिलोचोटि 2082 भयो, BBTM foundation र सांस्कृतिक समाजले जुन आयोजना गरेको थियो, अब त्यहाँ जुन कार्यक्रममा भएको थियो, होइन, त्यसको बारेमा पनि के बोलौँ, होइन, र प्लस मेरो आफ्नो केही पर्सनल कुराहरू पनि राखौँ भनेर नै हो।
के थियो? त्यो कार्यक्रमको बारेमा केही छ विशेष?
पक्कै पनि अब सबैजनाको गुनासो आयो, होइन? तपाईँले त्यति राम्रो गाउँदा गाउँदै पनि तपाईँलाई ड्र बनाए, होइन? तपाईँलाई ड्र बनायो, किन यस्तो हो? तपाईँ अब खासै यस्तो कार्यक्रमको बारेमा बोल्दा पनि बोल्नुहुन्न होइन, त्यो हिसाबले गर्दाखेरि होला। तपाईँले मलाई त सबैले जित्नुभयो, तपाईँलाई भने बधाई दिन आइरहेको थिएँ होइन, तपाईँहरूले पनि देखिरहनु भएको थियो। अब सबैले त जित्छ भने ढुक्क भएर बसिरहेको थिएँ म, लास्टमा बराबर ड्र भनिदिनु भयो। अब ड्र भइसकेपछि मान्छेको दोहोरी खेलमा के हुन्छ भने तपाईँको अहिले भर्खर भएको मुड एकछिनपछि नहुन पनि सक्छ, अहिले मजाले जितेछ भने त्यही मान्छे एकछिनपछि हार्न पनि सक्छ। ठिकै छ, अब जित्नेप्रति मेरो कुनै पनि गुनासो छैन, मैले स्ट्याटसमा पनि त्यही लेखेको छु होइन। तर जितिरहेको गेमलाई पनि अब ड्र भयो भन्दै एक्कासी अनि फेरि अर्को गेम खेलाएर फेरि हराउनु भनेको त यो त एउटा राजनीति, एउटा सेटिङ जस्तो देखिन्छ। म सम्पूर्ण सबैलाई जो कार्यक्रम आयोजना गर्नुहुन्छ, दोहोरी प्रतियोगिता गर्नुहुन्छ, सबैलाई के भन्न चाहन्छु भने प्लिज यस्तो फोहोरी खेल नखेल्नुहोस्। कि त तपाईँले कसैलाई सेटिङ गरेर तपाईँ यही मान्छेले जितोस् भन्न, आयोजक भएर यही मान्छेलाई जिताउनुपर्छ भन्ने तपाईँको दिलमा छ, मनमा छ भने तपाईँ उसैलाई पहिले विजय घोषणा गर्नुहोस् होइन। होइन भने पटक पटक प्रत्येक प्रतियोगी कलाकारहरूको गुनासो छ, जम्मैले मलाई भन्नुभएको छ कि तपाईँले जितेको खेल तपाईँलाई हराउनकै लागि ड्र गराएको भनेर भन्नुभएको छ, त्यहाँ तपाईँहरूले पनि सुन्नुभयो होला होइन।
होइन शङ्करजी, तपाईँले अहिले विरोध गरेर यसको अर्थै छैन, विजेताले जितिसक्नुभयो, पुरस्कार पाइसक्नुभयो होइन, तपाईँले के उतनी फेरि विरोध गर्न सक्नु पर्थ्यो नि त्यही बेलामा?
होइन, म अर्को पालिको लागि होइन मैले होइन, मैले अब उतिखेर त विरोध कसरी गर्ने भन्ने कुरा पनि हुन्छ। प्लस मैले अब हिजोको जुन सेटिङ थियो त्यो त मैले बदल्न सक्दिनँ होला, तर पनि आगामी दिनहरूमा चाहिँ सचेत गराउनको लागि म यो कुरा बोलिरहेको छु होइन।
होइन, यो सेटिङले जित्ने होइन नि शङ्करजी, क्षमताले जित्ने हो। जसले प्रत्यक्ष दोहोरीमा माहिर रूपमा गाउन सक्छ उसले पो जित्छ त दोहोरी।
अनि के शंकर क्षेत्रीको क्षमता छैन? हिजो सुमनलाई कडा टक्कर दिएको हो कि होइन? कसरी ड्र भयो सुमन खड्का र शंकर क्षेत्रीको गेम कसरी ड्र भयो भन्ने कुरा पनि तपाईँले बुझ्नु न।
होइन, तपाईँले त्यो बेलामा किन आवाज उठाउनु भएन? तपाईँ त्यो बेलामा चाहिँ चुप्प लगाएर बस्ने, अनि अहिले कार्यक्रम सकिसके पछाडि, विजेता घोषणा भइसके पछाडि अनि भोलिपल्ट चाहिँ बोलेर हुन्छ?
होइन, जहाँ आफ्नो कुरा सुनिँदैन, जहाँ आफ्नो कुरा सुनिँदैन त्यहाँ बोलेर फाइदा पनि छैन होइन। मैले यहाँबाट सबैलाई अब आयोजना गर्ने आगामी दिनहरूमा पनि उहाँहरू आयोजना गर्दै हुनुहुन्छ फेरि होइन, के के भन्दै हुनुहुन्थ्यो, तर यस्तो चाहिँ नगर्नु होला भन्ने एउटा सचेत गरौँ र आफ्नो कुराहरू राखौँ भनेर म यो कुरा बोल्दैछु।
अनि कतै तपाईँमा पो समस्या थियो कि गाउने कलामा?
अब मसँग समस्या भएको भए ड्र हुँदै हुँदैन नि गेम। मसँग समस्या भए त म आफ्नो समस्या थियो भने म स्वीकार्थेँ, मैले अनुप्रास बिगारेको भए ल मेरो गल्ती भयो भन्ने हुन्थ्यो, मैले प्रसङ्गमा तलमाथि गरेको भए मैले हारेँ भन्ने मलाई पनि फिल हुन्थ्यो। सम्पूर्ण ल म गलत हुँला, तर त्यहाँ सम्पूर्ण दर्शकले मलाई बधाई दिइसक्नु भएको छ। त्यहाँ भएको सम्पूर्ण प्रतियोगी कलाकारले ल तपाईँलाई बधाई छ, तपाईँले जित्नुभयो, ओहो अहिलेसम्म सुमनले जित्यो यताउता जजहरूसँग मिलेर भन्ने हल्ला थियो। अब आज पनि त्यस्तो भयो भने चाहिँ हामी सबै प्रतियोगिता गाउँदैनौँ होइन, नत्र भने आजको खेल तपाईँले जित्नुभएको छ। मैले भनेको कुरा होइन यो, त्यहाँ सुन्ने दर्शकले
खोइ ती मान्छेहरू अहिले बोलेनन्, स्ट्याटस लेख्न सकेनन् सामाजिक सञ्जालमा, त्यसै तपाईँले उक्साएर मात्रै हुन्छ?
मैले उक्साएको होइन, बरु उहाँले चाहिँ मलाई भन्नुभयो होइन, मलाई भन्नुभएको छ। तर मलाई पनि फिल हुन्छ, एउटा यत्रो वर्षदेखि म हिजो आएको मान्छे होइन नि त, एक दशक बिताइसकेँ, मैले धेरै प्रतियोगिताहरू जितेको छु होइन। जहाँ अलिकति फेयर हुन्छ त्यहाँ मैले कहिले पनि निराश हुनु परेको छैन। प्रथम द्वितीय तृतीय भएका प्रमाणपत्र मेरो बाकसभरि होला, झोलाभरि होला, त्यो तपाईँलाई देखाउन पनि सक्छु म। तर बेला बेलामा किन यस्तो हुन्छ, ड्र गराउनु पर्ने आवश्यकता के थियो ल, यो कारणले गर्दाखेरि ड्र भयो भनेर जजले भन्नुपर्छ कि पर्दैन भन्ने कुरा हो।
होइन शङ्करजी, तपाईँलाई थाहा छ नि प्रतियोगितामा निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनुहुन्छ भनेर तपाईँले कसम खाएर गाउन बस्ने होइन?
तर निर्णायकले के भन्छ सेटिङ गर्छ होला, निर्णायकहरूले चाहिँ आफ्नो मनपरी गर्छ र आफूले चाहेको मान्छेलाई
तपाईँ त्यति बेला बोल्नु पऱ्यो नि, सामाजिक सञ्जालको जमाना हो, लाइभ गर्न सक्नुहुन्थ्यो, पत्रकारहरू बोलाउन सक्नुहुन्थ्यो, तपाईँ चाहिँ नि
त्यहाँ यस्तो हुन्छ। तपाईँ जस्तै तपाईँहरूले बोलाएर पनि तपाईँले त्यो कार्यक्रममा रोक्न पनि सकिँदैन, केही पनि हुँदैन, त्यो भइसक्यो। अब बस अब चल्छ, अब बसकै लागि हो यो, म अहिले भइरहेको छ यो बस अब चल्नुपर्छ।
होइन बहस चल्थ्यो नि त्यहाँ, केही न केही त उपाय हुन्थ्यो नि। होइन, यो बहसले प्रतियोगिता फर्किँदैन, विजेता घोषणा भइसक्नुभयो, कार्यक्रम भव्य र सभ्य रूपमा उहाँले सफल गरिसक्नुभयो।
त्यो त भनिसके, हिजो बस उठाए पनि त्यहाँ यो कुराकानी केही पनि हुँदैन थियो होइन, त्यो आखिर घोषणा गरेपछि गऱ्यो त्यो सिद्धियो। तर आगामी दिनमा चाहिँ यस्तो हुनु हुँदैन भन्ने कुरा हो कि तपाईँ कार्यक्रम आयोजकको पक्षमा नबोल्नुहोस् न, तपाईँ एउटा कलाकारको पक्षमा बोल्नुपर्छ, बुझ्नु भएन?
तपाईँले मनको आक्रोश पोखिरहनु भएको छ है। होइन होइन, मैले बोलेको छैन शङ्करजी, तपाईँको आक्रोश हिजो हुनु परेको थियो,
तपाईँ कलाकारको पक्षमा बोल्नुपर्छ, बुझ्नुभयो नि? मैले मेरो कुरा राख्नलाई बोलाको तपाईँहरूलाई, तपाईँहरूसँग म मेरो कुरा गर्दैछु, तपाईँ आयोजकको पक्षमा नबोल्नुहोस्, प्रश्न नसोध्नुहोस्।
तपाईँले हिजो बोल्नु पर्थ्यो भने मैले आज होइन नि त यो।
हिजो 10-11 बजे राति कार्यक्रम सकिरहेछ, कसरी बोल्ने? तपाईँ आउनुहुन्थ्यो, मैले 11-12 बजे बोलाएको भए होइन।
होइन, तपाईँले बोलाउनु भएन, हामी आउँथ्यौँ हिजो, हामी त्यहीँ थियौँ, तपाईँले त्यो बेला बोल्नु भएन, चुपचाप बस्नुभयो शङ्करजी।
आज पनि केही बिग्रेको छैन। आगामी दिनहरूको लागि सचेत गराउने म मेरो कुरा राख्न दिनुहोस्, त्यसपछि तपाईँ बोल्नुहोला। सम्पूर्ण आयोजकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भने कसैलाई पहिले नै दिमागमा यसलाई जिताउने हो भनेर सोचेर कार्यक्रम आयोजना नगर्नुहोस्। यदि त्यसरी आयोजना गर्नुहुन्छ भने तपाईँले कार्यक्रम आयोजना गर्नुको कुनै पनि औचित्य छैन। उही मान्छेलाई तपाईँको पुरस्कार दिनुहोस्, उसैलाई विजय घोषणा गर्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो। र अहिले मात्र होइन, पटक पटक पहिला पनि भोग्न त भोगेको, हामीले योभन्दा अगाडि पनि धेरै पालि आवाज उठाएको छौँ, तपाईँलाई थाहा पनि होला। फेरि त्यही कुरा मलाई दोहोऱ्यो कि हिजो, र भोलि मलाई दोहोऱ्यो। म शंकर क्षेत्री दोहोरी गाएर खानुपर्ने मान्छे पनि होइन, फेरि मेरो आफ्नै व्यवसाय छ, आफ्नै इन्कमका सोर्सहरू छन्, म आफूले दोहोरी नगाए पनि म बाँच्न सक्छु।
अनि तपाईँ किन भाग लिनु गएको त्यसो भने प्रतियोगितामा?
सुन्नु सुन्नु, एउटा कलाकार म भन्दैछु, एउटा कलाकार भइसकेपछि गीत गाउने कम्पिटिसनमा आफ्नो क्षमता देखाउँ भन्ने हुन्छ नि त जसलाई पनि। तर क्षमता देखाउन गएको मान्छेलाई निमोठ्न भएन भन्ने कुरा हो कि मेरो। त्यहाँ निमोठ्ने काम भयो, त्यस्तो कामहरू गर्नु हुँदैन। सबैलाई सावधानको हुनुको लागि म एकदम आवश्यक गर्छु।
होइन, शङ्करजीलाई कसले निमाट्यो ठ्याक्कै नाम घोषणा गर्नुहोस् न त।
ठ्याक्कै नाम कसले घोषणा गर्यो, यसरी नामै घोषणा गर्नु भए थाहा पाएको भए त त्यो मान्छेलाई त्यति बेला थप्पड लाउँथ्यो होला मैले। अहिले रिस उठिरहेको छ मलाई होइन, त्यो नाम त मलाई पनि थाहा छैन, तर जसले गर्यो यो गलत गर्यो भन्ने चाहिँ मेरो एकदमै धारणा हो।
तपाईँले स्टाटस लेखेर के फरक पर्छ त अब?
पर्छ अलिकति सचेत होला नि, प्रतियोगी पनि सचेत हुन्छ। आज मैले बोलेँ भोलि अर्कोले बोल्ला, किनकि प्रतियोगीहरूको त्यहाँ मैले कुरा पहिलाबाट पनि सुन्दै आएको, यो म एक दशक भइसक्यो क्षेत्रमा लागेको, दोहोरी प्रतियोगितामा भेट्दै आएको होइन। तर बेला बेलामा यस्तो नभोगेको पनि र अहिले भएका प्रतियोगी साथीहरूको पनि तपाईँहरूले कहिले गएर सोध्नु भएको छ उहाँहरूलाई प्रतियोगिता कसरी सञ्चालन भएको छ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रतियोगिताको नियमबाट, र के जजहरूले फेयर गर्छन् कि गर्दैन भनेर प्रश्न सोध्नु होला तपाईँहरूले गएर। सबैले भन्छन् फेयर हुँदैन, र मैले पनि फेरि पनि मैले त्यो कुरा भोग्नु पर्यो र मैले बोल्नु पर्यो। र कतै न कतै कसै न कसै कसैको प्रभावमा आएर कसैलाई जिताउने त्यो खेल चाहिँ गर्नु हुँदैन भन्ने हो। र सबै प्रतियोगीहरू निराश हुनुहुन्छ यो कुरामा चाहिँ। जसले जित्यो र अलिकति कसैले बोल्छ कि भन्ने लाग्यो भने चाहिँ उहाँहरूले कसैलाई उत्कृष्ट वर्षौँदेखि 12-15 वर्षदेखि गीत गाइ आइरहेका कलाकारलाई नवगायक जस्ता हास्यास्पद पुरस्कारहरू दिएर मुख थुन्ने काम गर्नुभएको छ क्या उहाँहरूले। त्यस्तो गर्नु हुँदैन होइन। तर अब म फेरि खासै अब आफ्नो कला देखाउने क्षमतामा भर पर्ने मान्छे भएको कारणले गर्दाखेरि म त सिधा बोल्छु, भाग पनि लिन्छु र कसैले मलाई अन्याय गर्न सक्छ भने खोज्छ भने म आवाज पनि उठाउँछु भन्ने मान्छे हो म चाहिँ।
होइन, तपाईँ यत्रो दोहोरी साँझको सञ्चालक भनिसक्नुभयो, मलाई त्यहाँ जान आवश्यकै छैन भन्नुभयो, किन गएको तपाईँ?
त्यही भन्दैछु, आफ्नो कला क्षमता देखाउँ भन्ने कुरा हुन्छ नि त। म गीत गाउने मान्छे
दोहोरीमा देखाउनुहोस् न, लाइभ गर्नुहोस्, दोहोरीबाट सारा दर्शकलाई दोहोरीमा बोलाउनुहोस्, देखाउनुहोस्।
होइन, यहाँ भनेको एउटा कुरा हो, त्यहाँ भनेको प्रतियोगितामा पनि अब पहिलेबाट भिड्दै आएको प्रतियोगी गायक भएको कारणले गर्दाखेरि जाउँ न त, पार्टिसिपेट हौँ न त, आफ्नो कला देखाउँ, केही कुरा अझ आफ्नो कला अझ निखारिएला, आउने भाइ बहिनीहरूसँग पनि अब फेरि जमघट हुन्छ होइन। त्यो हिसाबले एउटा आफ्नो कला प्रतिभा देखाउँ, क्षमता अझ वृद्धि गरौँ भन्ने हिसाबले गइन्छ। तर त्यहाँ गइसकेपछि चाहिँ सानातिना कुराहरूमा होइन चित्त नबुझ्ने जजमेन्ट गरेर अब तपाईँ अब सबैले तपाईँले गीत मागेर हेर्नुभयो भने पनि त्यहाँ 1 देखि 10वटा टुक्का हामीले गाएका थियौँ सुमन खड्का र मैले होइन, कहीँ पनि मैले केही पनि नबिगारेर र प्रत्येक टुक्काको मैले सही जवाफ दिएर र एकदम टक्कर जवाफ दिएर भन्दा पनि अझ उत्कृष्ट जवाफ दिएर मैले गीत गाइरहेको छु भनेपछि ड्र गेम कसरी भयो? कि त सुमन खड्कालाई जिताउनु थियो भने त्यति बेला जिताइदिएको भए हुन्थ्यो।
होइन, जजहरूको हातमा भर पर्छ नि शङ्करजी, त्यो हामी दर्शक बोलेर नि भएन, त्यहाँ बस्ने जजहरूले छुट्याउँछ नि हो त।
हो, जजले चाहिँ गलत गर्नु भएन भन्ने कुरा नै मेरो हो। जजले गलत गर्नु नै भएन, निष्पक्ष तरिकाले निर्णय गर्नु पर्यो भन्ने कुरा हो।
होइन, तपाईँहरूको लकी ड्र मार्फत तपाईँ विजेता बन्न सक्नुभयो भने लकी ड्रले तपाईँ हार्नुभयो।
होइन, लकी ड्र भयो, लकी ड्रमा कसले पछि फेरि अब ड्र गराइसकेपछि ल फेरि 5-5 टुक्का गाउने भन्ने कुरा भयो। त्यसपछि कसले पहिला गीत उठाउने भन्ने कुरामा चाहिँ लकी ड्र भएको, त्योमा मेरो पर्यो होइन। अनि त्यसपछि अब मैले तपाईँलाई अघि भनिसकेँ, एकपालि जितिसकेको गेममा त्यति धेरै राजनीति गरेर, त्यति धेरै नौटङ्की गरेर, त्यति धेरै देखासिकी गरेर होइन, त्यो दुनियाँलाई भ्रम छर्नको लागि फेरि किन गेम लडाउने?
होइन, लकी ड्र गरेपछि सेकेन्ड राउन्डमा तपाईँले हार्नुभयो, हार स्वीकार्नुहोस् न तपाईँ शङ्करजी, आक्रोश व्यक्त गरेर हुन्छ।
म मेरो कुरा यहाँनिर हो कि त्यो लकी ड्र गरेर अर्को गेम खेलाउनु पनि जरुरी नै थिएन भन्ने चाहिँ मेरो कुरा हो। पहिलो गेममा जित्दा जित्दै पनि मलाई किन ड्र गराइयो भन्ने कुरा हो।
होइन, तपाईँले इतिहास हेर्नु भएको छैन, फुटबलहरू खेल्दाखेरि पनि टाइम थपेर खेलाउँछ, ड्र गराउँछ, यो त हेर्नुहोस् न, सामान्य कुरा हो शङ्करजी।
फुटबल र दोहोरीको फरक हुन्छ होइन।
होइन, खेल हो यो पनि एक प्रकारको,
त्यहाँ त तपाईँको गोल हानेको देखिन्छ, बुझ्नु भएन? त्यहाँ गोल हानेको देखिन्छ, एक एक नम्बर आयो भने के हुन्छ, ड्र भयो भन्ने हुन्छ। दुई दुई नम्बर आयो भने ड्र हुन्छ। यहाँ चाहिँ के भयो?
तपाईँको पनि त्यही त हो, बराबर भए पछाडि लकी ड्र मार्फत समय थपेर खेलिन्छ।
हाम्रोमा त्यस्तो हुँदैन। सुन्नु, यहाँ मैले जजसँग पनि सोधेँ, सुन्नु न, जजहरूसँग पनि मैले सोधेँ, के भन्नुभयो एक दुईजना जजले, होइन मेरोमा त तपाईँले जित्नु भएको थियो पनि भन्नुभएको छ नि त मलाई, त्यसै बोलेको छैन नि त म।
होइन त एकजनाले होइन नि त, पाँचजना जजहरूकोमा जित्नु पर्यो नि त शङ्करजी।
त्यही दुई तिनजनाले त्यसो भनिरहँदा मेरोमा त जित्नु भएको थियो, अब खै अरूकोमा के भयो भने। यता सुन्नु न तपाईँ, गीत उही हो, एउटा जजको निर्णयमा त्यही गायकले जितिरहेछ भने यदि जजमेन्टको नियम एउटै हुन्छ भने अर्कोमा कसरी हार्छ? जित्नु पर्दैन अर्कोमा पनि।
होइन, सबैको नजरमा सबै समान भएको भए अहिले सबै बिल गेट्स बन्थे शङ्करजी।
हो, त्यही आफ्नो नजरले कसलाई कसैले राम्रो देख्ने, कसैले नराम्रो देख्ने, यसलाई हराउने त्यसलाई नहराउने भन्ने नियतले जजमेन्ट गर्नु भएन, कार्यक्रम आयोजना गर्नु भएन भन्ने मेरो कुरा हो।
होइन, तपाईँले आक्रोश व्यक्त गर्न पाउनुहुन्न, तपाईँले दोस्रो गेम हारेको हो, त्यसलाई स्वीकार्नुपर्छ।
मैले पहिलो गेम जितेको हो होइन, मैले पहिलो गेम जितेको, मलाई हराउनकै लागि दोस्रो गेम फेरि 5 टुक्काको नाटक रचिएको हो। मेरो चाहिँ यही हो भन्ने कुरा।
तपाईँले के गर्नुहुन्छ? ठुला ठुला कलाकारहरूले स्ट्याटस हटा भने नि हटाउन सक्नुपर्छ तपाईँले। अब
मैले हटाउँदिनँ, किन हटाउने? मेरो मनमा जे लाग्यो मैले बोल्न पाउने अधिकार छ।
होइन, विगतका प्रतियोगिताहरूले पनि लेख्थे आक्रोशमा स्ट्याटस, बेलुका लेख्थे, बिहान उठ्दा फाल्थे।
मैले आक्रोशमा होइन धेरै सोचेर लेख्ने भए हिजो राति लेख्थेँ होला। मैले धेरै सोच विचार गरेर लेखेको स्ट्याटस हो यो, र यो कहीँ न कहीँ जजमेन्ट र कार्यक्रम आयोजकलाई पनि फिल भइसकेको छ होला कि हामीले अलिकति अन्याय गऱ्यौँ कि हामीले अलिकति गलत गऱ्यौँ कि भनेर उहाँले सोच्नुपर्छ यो कुरा र अर्को पालि सुध्रिनुपर्छ।
अनि तपाईँ माथिबाट थ्रेड आयो, प्रेसर आयो भने स्ट्याटस हटाउने कि नहटाउने?
के को लागि थ्रेट आउने? मेरो मनमा लागेको कुरा मैले उहाँकै अगाडि पनि भन्न सक्छु। बुझ्नु पनि हिजो माहौल मिलेन, कार्यक्रम राति भइसकेको थियो, 3 दिनदेखि थाकिरहेको थियो, भोलि पनि आउँछ नि त दिन, भोलि पनि बोलेला भनेर म चुप लागेँ। जस्ट मेरो भन्ने कुरा केही छैन, जित्नेहरूलाई शुभकामना छ, बधाई छ, तपाईँले जित्नुभयो, जसरी जिते पनि जित्नु भएको छ। होइन, मैले सुमन भाइले नराम्रो गाउनुहुन्छ भन्न खोजे होइन है, फेरि यो चाहिँ नबुझ्नु होला। उहाँले मभन्दा अगाडि पनि मजाले जितेरै गाउनु भएको छ र मभन्दा पछाडि पनि जितेरै गाउनु भएको छ।
उहाँले रनिङ सेल जित्नु भएको हो केही समय अगाडि।
रनिङ त्यो थाहा छ मलाई, उहाँ क्षमतावान मान्छे हो उहाँ मसँग।
क्षमता
तर शंकर क्षेत्रीसँगको पहिलो गेम चाहिँ उहाँले हारेकै हो, यो उहाँले पनि स्वीकार्नुपर्छ र मैले पनि मेरो अनुभवले पनि त्यही भन्छ, त्यो हेर्ने सम्पूर्ण दर्शकहरूले पनि त्यही भन्नुभएको छ र मलाई एक दुईवटा जजले पनि मेरोमा जित्नु भएको छ तपाईँले, अरूकोमा थाहा भएन, अब अरू के भयो भन्नुभयो।
होइन के शङ्करजी, मैले नबुझेको कुरो के होइन। सुमनजीले हारे पनि के हुन्छ, प्रतियोगिता फेरि हुन्छ कि तपाईँलाई विजेता घोषणा गर्ने हो कि के हो तपाईँले भन्न खोजेको कुरो बुझेन।
सुन्नु न, प्रतियोगिता फेरि होस् भन्ने मेरो कुरा पनि होइन, कुरा क्लियर गर्नुहोस् हुनुहोस् है तपाईँहरू, हेर्ने दर्शकको पनि कुराहरू क्लियर हुनुहोस्। यो राजनीति फोहोरी खेल नखेल्नुहोस्, दोहोरीलाई फोहोरी नबनाउनुहोस् भन्ने मेरो मान्यता हो, मेन कुरा त्यहाँनिर हो। र आगामी दिनहरूमा प्रतियोगीहरूलाई हतोत्साहित गर्ने काम नगर्नुहोस्, फेयर जजमेन्ट गर्नुहोस्, अन्याय कसैलाई नगर्नुहोस्, राम्रो मान्छेले जिताउनुहोस्। तर कसै एउटा नयाँ मान्छेले जित्दैछ होइन, सधैँ एउटैले जित्छ भन्ने धारणा नराख्नुहोस् र कोही मान्छेले जितेछ भने फेरि ड्र गराई गराई उसलाई हराउनकै लागि राजनीति गरेर फेरि अर्को गेम पनि नखेलाउनुहोस्। यो नियम चाहिँ हटाउनु होला। बरु एक नम्बरले अगाडिकै गेममा जितेको भए ल ठिकै छ म हारेँ भन्ने मलाई हुन्थ्यो होला। ड्र भन्दाखेरि म चकित भएँ के कसरी ड्र हुन्छ भनेको, त्यत्रो टुक्का दिइरहेछ होइन, त्यत्रो मैले थाहा हुन्छ नि त, म त गाउँदै सबलाई मैले मात्रै भनेको भए एउटा कुरा, जम्मै प्रतियोगीलाई तपाईँहरू सोध्नुहोस्, जम्मै दर्शकहरूले मलाई बधाई भनिरहेछ, उहाँ स्वयं सुमनजी नै निराश भइरहनु भएको थियो। रिजल्ट आउने बेलामा त ड्र भयो, अब ड्र भनिसकेपछि खेलको नियम मान्नुपर्छ भनेर गाउन त गाइयो, तर मलाई त्यो गाउने मुड पनि थिएन होइन। पछि अब ठिकै छ म नगाउँ भन्ने पनि सोचेको, फेरि साथीहरूले ल होइन गाउनुहोस् न त भन्ने भयो, तर यो चाहिँ गलत भयो भन्ने कुरा हो कि मेरो।
तपाईँ एकजनाले मात्रै बोलेर के सम्भव छ?
मैले भनेको चाहिँ सबैले भन्नुभएको छ। अब प्रत्येकचोटि प्रतियोगितामा यस्तो कतै न कतै कसैले कसैको गुनासो आउँछ, तर
तपाईँलाई भनेर भएन क्या शङ्करजी, खुलेआम रूपमा सामाजिक सञ्जालमा भन्न सक्नु पऱ्यो, भेटेको बेला विरोध गर्न सक्नु पऱ्यो। त्यसै तपाईँलाई कहानी खुसी गरेर हुन्छ?
यस्तो हुन्छ नि त, कति प्रतियोगी कलाकारहरू चाहिँ प्रतियोगिताबाट सुन्नु, यहाँ बाध्यता छ, प्रतियोगी कलाकारको बाध्यता छ, बोल्न नसक्नुमा म तपाईँलाई त्यो पनि प्रश्न पारिदिन्छु।
बोल्न सक्नु पऱ्यो प्रतियोगी कलाकारहरू। खुलस्त बनाउनु आज
त्यो सुन्नुहोस् न, म खुलस्तै भन्छु, म बोलेपछि खुलस्तै बोल्छु, तपाईँलाई थाहै छ होइन। प्रतियोगी कलाकारहरू बिचरा कतिपय त ती प्रतियोगिताबाट वर्षभरि एक दुईवटा प्रतियोगिता जितेर आफ्नो गुजारा चलाउने कलाकारहरू पनि हुनुहुन्छ, कति मान्छेहरू त्यस्तो पनि हुनुहुन्छ उहाँ। र कति मान्छेहरू चाहिँ विभिन्न कार्यक्रमका आयोजकहरूबाट भोलि मलाई बोलाउँदैन कि भन्ने डरमा पनि हुनुहुन्छ होला। र कति प्रतियोगी कलाकारहरू चाहिँ अब वर्षभरि त्यसैबाट आफ्नो जीवन गुजारा चलाउनु पर्ने हुन्छ, फेरि मैले बोलेँ भने अर्को पालि फेरि मलाई जजहरूले नराम्रो गर्ने हो कि भन्ने पनि उहाँको मानसिकता हुनसक्छ। तर म सबैलाई के भन्न चाहन्छु भने प्रश्नसँग बोल्न सक्नुहोस्, तपाईँमाथि अन्याय भएको तपाईँलाई फिल हुन्छ भने बोल्नुहोस्, र त्यस्तो भयो भने दोहोरो बसेर भोलि वातावरण मिल्यो भने फेरि छलफल गर्नुहोस्। र म पनि गर्न चाहन्छु कि र म प्रश्न सोध्न चाहन्छु आयोजक र सम्पूर्ण जजमेन्टका टिमहरूलाई कि किन मलाई ड्र गराएर फेरि अर्को गेम गराएर हराइयो भने, जब मैले पहिलो गेममा जितेको भन्ने कतै न कतै तपाईँलाई पनि फिल होला, दर्शकलाई पनि फिल भएको छ र सम्पूर्ण प्रतियोगीहरूलाई पनि फिल भएको छ। यो कुरामा चाहिँ सुध्रिनुपर्छ।
शङ्करजी, अन the स्पट हुन पऱ्यो के, पछि भएर भएन, उति फेरि हुन पऱ्यो, तत्कालीन अवस्थामा हुनु पऱ्यो।
तत्कालीन अवस्थामा सम्भव हुँदैन कतिपय कुराहरू। तपाईँलाई के एउटा कुरा के बुझ्नुहोस् भने कोही पनि एउटा महिलालाई बलात्कारै गर्यो भने उसले उतिखेर आवाज नउठाउन पनि सक्छ होइन, उसले एक वर्षपछि गएर पनि त्यो आवाज उठाउन पाउने अधिकार हुन्छ। त्यो कुरा बुझ्नुहोस्।
अनि कस्तो उदाहरण हो तपाईँले?
आफ्नो माहौल मिलेपछि आवाज उठाउने हो कि, आफ्नो माहौल मिलेपछि आएर आफूले कम्फर्टेबल फिल गरेपछि बल्ल आवाज उठाउने हो, नत्र भने भोलि मैले त्यही आवाज उठाएँ भने अर्को दुर्घटना हुनसक्छ, नराम्रो हुनसक्छ भन्ने कुरामा म ध्यान दिन्छु। त्यही भएर तपाईँलाई जति बेला अन्याय पर्यो त्यति बेला किन आवाज उठाएन भन्ने प्रश्न जायज होइन, किनकि त्यो मान्छे त्यति बेला कम्फर्टेबल फिल नगरेको हुनसक्छ। मैले यहाँ आवाज उठाएन अझ मलाई दबाइएला, भोलि मलाई अझ नराम्रो होला भनेर सोच्न सक्छ। एउटा बलात्कारी महिलाले त्यति बेला चिच्याउने कराउने गऱ्यो भने भोलि त्यही मारिदियो भने के हुन्छ, ठिकै छ अहिले म कसरी बच्छु भोलि आवाज उठाउँछु भनेर उसले सोचेको हुनसक्छ। त्यस्तै मैले हिजो त्यति तत्कालीन अवस्थामा आवाज उठाइनँ किनकि त्यहाँ सुनवाई हुनेवाला थिएन, त्यति बेला समय पनि थिएन, सकिसकेको थियो।
होइन शङ्करजी,
त्यो हिसाबले मैले उठाइनँ।
तपाईँले आवाज उठाउनु, तर यो आवाज उठाए कुनै अर्थहीन भयो क्या, अर्थै भएन।
आवाज उठाउनलाई अर्थहीन हुनु हुँदैन। तपाईँले यसलाई एकदम बुलन्दका साथमा प्रसारण गर्नुहोला, बुलन्दका साथमा यो आवाजलाई आयोजक समक्ष पुर्याउनको लागि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। त्यसपछि अर्थहीन हुँदैन, कहीँ न कहीँ उहाँहरूलाई फिल हुन्छ, आगामी दिनहरूमा सचेत हुनुहुन्छ उहाँहरू।
भनेको तपाईँको प्रश्न चाहिँ जजहरूसँग हो।
जज, आयोजक पनि हो, जज पनि हो, संयोजक सबैजनासँग हो कि तपाईँहरूले यो ड्रको खेल ड्रको राजनीति गरेर नौटङ्की गरेर कसैलाई हराउने काम नगर्नुहोला। म त
तपाईँसँग प्रमाण छ राजनीति गरेको भन्ने?
प्रमाण प्रश्न छ त, जितेको गेमलाई हराएपछि त प्रमाणै हो।
के छ प्रमाण? कसैलाई जिताइन्छ भन्ने प्रमाण केही छ तपाईँसँग? बिना प्रमाण बोल्न पाइन्छ शङ्करजी?
हाम्रो अनुभवले बोल्छ। जजहरूले पनि आफ्नो अनुभवले जजमेन्ट गर्ने हो। उहाँहरूले पनि दोहोरी प्रतियोगितामा यही नै हुनुपर्छ भन्ने कुनै पनि नियम छैन। जसले उत्कृष्ट गाउँछ, जसले नबिगारेर गाउँछ, जसले सवाल जवाफले टक्कर दिएर गाउँछ त्यसैले जित्ने हो। र त्यो मैले हिजो मजाले 100% दिएको छु।
होइन, तपाईँभन्दा धेरै खारिएका अग्रज कलाकारहरूको पनि त प्रतियोगितामा सहभागिता थियो, तर उहाँहरू चुपचाप हुनुभयो, कोही बोल्नु भएन।
उहाँहरू गल्ती गर्नुभएको थियो, उहाँहरू गल्ती गरेर आउट हुनुभएको थियो। म प्रत्येक कलाकारको भनिदिन्छु, कोही अड्किनु भएको छ, कोही अनुप्रास बिगार्नु भएको छ, कोही के गर्नु भएको छ, शंकर क्षेत्रीले गल्ती गरेको छैन, त्यसैले त यो आवाज उठायो।
अब कमेन्टमा के आउन थाल्छ थाहा?
सुन्नु न, मैले गल्ती गरेर हारेको भए म त त्योभन्दा अगाडिका गेमहरू त मैले जित्दै आइरहेको थिएँ होइन।
सुन्नु यहाँ एउटा कुरा,
र फेरि के भन्छ, मैले गल्ती गरेको थिएँ, मेरो गल्तीमा तपाईँ कुरै गर्दैन थिएँ, चुप लाएर बस्थेँ। जब कोही मान्छे प्रष्टसँग बोल्न आउँछ भने त्यो साँच्चीकै उसको गल्ती नभएर बोल्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ।
अब कमेन्टमा तपाईँलाई के आउन थाल्छ थाहा छ?
म हार्यो यस्तो हुन्छ होला,
सामाजिक सञ्जालमा केही विषय पाएन, भाइरल हुनका लागि यो लफडा मचायो शङ्करले भन्छन्।
भाइरल होइन।
अब
शंकर क्षेत्रीले जे विषयमा आफूलाई पेलिन्छ, जुन हिसाबमा आफूलाई पछाडि पार्न सकिन्छ त्यति बेला आवाज उठाउने हो। यो भाइरल हुनु पर्दैन,
शङ्करजी, तपाईँ भाइरल हुनका लागि रचेको प्रपञ्च त होइन नि यो।
हुँदै होइन। यसलाई यसरी कसैले पनि नबुझ्नु होला। शंकर क्षेत्री अलरेडी भाइरल छ, शंकर क्षेत्री अलरेडी भाइरल छ र शंकर क्षेत्री भाइरल हुन चाहने मान्छे पनि होइन। जहिले पनि आफूलाई परेको बेलामा आवाज उठाउने मान्छे हो र आफ्नो कुरा प्रश्न गर्ने मान्छे हो। यहाँ भाइरल हुनको लागि म कहिले पनि मिडियामा बोलेको छैन। मेरो कुनै घटना आउँदाखेरि बोलेँ होला, त्यति बेला पनि म भाइरल हुन्छु भने बोले होइन, मेरो कुराहरू राख्नको लागि मात्रै बोलेको। आज पनि म आफ्नो कुरा राख्नकै लागि बोलिरहेको छु र भोलि पनि आफ्नो कुरा राख्नकै लागि बोल्नेछु। मलाई भाइरल हुनु पनि जरुरी पनि छैन। म भाइरलै भयो भने मेरा गीत सङ्गीतबाट भाइरल हुँला, मेरो आफ्नो कला प्रतिभाबाट भाइरल हुँला, तर अन्याय विरुद्ध बोल्न छोड्दिनँ भन्ने कुरा मात्रै हो।
शङ्करजी, अहिलेसम्म चाहिँ अब यो विषय भइहाल्यो, तपाईँको आजको यो प्रश्न विचार राख्नुभयो, कतिवटा प्रतियोगितामा सहभागिता भयो तपाईँको अहिलेसम्म?
मेरो लगभग 2073-74बाट सुरु हो होइन, 2073-74बाट सुरु भयो।
हजुर,
म यस्तो हो कि यो मेरो सुखको अनुभव छ जिन्दगीमा, मैले पहिलोचोटि पार्टिसिपेट भएकै प्रतियोगितामा म फर्स्ट भयो हो होइन। स्याङ्जा महोत्सव 2074 हुनुपर्छ जस्तो लाग्छ मलाई, ठ्याक्क अलिकति याद भएन। त्यति बेला चाहिँ हाम्रो रमेश विजी दाई लगायत अन्य जजहरू हुनुहुन्थ्यो र उहाँहरूको त्यो कार्यक्रममा हाम्रो अहिलेको दोहोरी च्याम्पियन मिना बुढाथोकी र प्रकाश पराजुली सेकेन्ड हुनुभएको थियो। शोभा कार्की र हाम्रो एकजना दिनेश खड्का दाई हुनुहुन्थ्यो, उहाँ थर्ड हुनुभएको थियो र म र बबिता बानिया जेरीको टिम थियो भने हामी फर्स्ट भएका थियौँ। पहिलो प्रतियोगितामै फर्स्ट भयो। यस्ता प्रतियोगिताहरू हामी धेरै नाचघरमा हुने प्रतियोगितामा पनि हामी कतिचोटि फर्स्ट भयौँ होइन। त्यस्तै अन्य अन्य जिल्ला जिल्लामा हुनेमा पनि फर्स्ट भयो। अनुभवको हिसाबले बोल्ने हो कि जहाँ फेयर जजमेन्ट हुन्छ त्यहाँ म कहिले पनि निराश हुनु परेको थिएन। तर हिजो चाहिँ मलाई अन्याय गरेकै महसुस भएको छ र यो कुरा चाहिँ सबैले मनन गरिदिनु होला भन्न चाहन्छु।
अनि तपाईँको प्रतिस्पर्धी दोस्ती पहिला राम्रो भएर जित्नु भएको थियो होला, अहिले त्यो नभएर हो कि शङ्करजी?
त्यस्तो अझ सिङ्गल सिङ्गल हो, त्यस्तो हुँदैन। प्रतियोगितामा जोडी भयो भने पनि दुइटैले जित्नुपर्छ अथवा एउटाले कहिले
होइन, जोडी राम्रो भयो भने जित्ने सम्भावना धेरै हुन्छ नि।
सम्भावना बढी हुन्छ, तर एउटाले हारेको हारे गर्ने, एउटाले मात्रै जितेर पनि जितिँदैन होइन। दुइटैले राम्रो गाउने भरे जित्ने हो होइन। त्यो त्यति बेला पनि त्यो हो। कहिले मैले जित्थेँ अब बढी नम्बर ल्याउँथेँ, कहिले उहाँले बढी नम्बर ल्याउनु थियो। टोटलमा जोड्दाखेरि चाहिँ जसको बढी नम्बर आयो उसले जित्ने हो जोडी हुँदाखेरि चाहिँ। तर सिङ्गल सिङ्गलमा त एक्लै गाउने हो र एक्लैको नम्बर जोडिने हो, त्यो हिसाबले
जस्तो पहिला तपाईँ चाहिँ जोडी बनाएर जानुहुन्थ्यो जेरीजीसँग, शङ्कर र जेरीको जोडीले धेरै प्रतियोगिता जितेको रेकर्डहरू छ, इतिहासहरू छ होइन? अहिले चाहिँ एक्लै जाँदाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ नि?
एकदमै छ त्यो त। होइन, यो त कार्यक्रमको नियमअनुसार हामी अगाडि बढ्नुपर्छ। कार्यक्रममा एक्लै आऊ भनेपछि एक्लै आउने हो, जोडी लिएर आऊ भनेपछि जोडी लिएर आउने हो होइन। ल केही पनि लाग्दैन, कार्यक्रमको फर्मेट अनुसार हिँड्ने हो।
होइन, अब तपाईँले जोडी बनाउनु पऱ्यो भने कसलाई बनाउने दोहोरी गाउनलाई?
अब त्यो त जोसँग अब अहिले पछिल्लो समय जो अलि राम्रो गाउनु छ उहाँलाई नै बनाउला।
होइन, कोही हुनुहुन्न तपाईँको जोडी?
होइन, अब यो फिक्स हुँदैन दोहोरीमा जोडी भन्ने कुरा, कहिले एउटा मान्छे कोसँग आइरहेको हुन्छ, कहिले कोसँग आइरहेको हुन्छ। अब यो बुढाबुढी जस्तो फिक्स जोडी चाहिँ हुँदैन, यो कुरा चाहिँ बुझ्न पर्यो।
शङ्करजीले चाहिँ धेरैमा कतिसम्म प्रतियोगिताको पुरस्कार जित्नु भएको छ नि पैसा?
पैसामा 3 लाखसम्म जितेको छौँ हामीले।
3 लाख जित्नु भयो तपाईँहरूले।
हजुर, फर्स्ट हुँदाखेरि हामीले नाचघरमा 3 लाख जितेको हो। अब महोत्सव मेला महोत्सवमा बाहिर बाहिर अलिक फेरि अहिले जस्तो त्यो हामीले सुरु गर्ने बेलामा अहिले जस्तो धेरै धेरै प्राइजहरू पनि राखिन्थेन। अहिले त मोटरसाइकल होइन, स्कुटी दुनियाँदारी नै आउन थालिसक्यो। त्यति बेला चाहिँ 40,000 50,000 1 लाख 1.5 लाख होइन 75,000 भन्ने कुरा आउँथ्यो। अब हाम्रो गुरुङ लोसारमा पनि हामी कतिपय थर्ड कतिपय फर्स्ट भएको छौँ, त्यो पनि इतिहास छ, सबैलाई थाहै छ त्यो कुराहरू होइन। त्यसरी हामी चाहिँ जितेछौँ।
त्यो दिनहरूको सम्झना चाहिँ कतिको आउँदो रहेछ अहिले?
यसरी हराउँदाखेरि अन्याय गर्दाखेरि चाहिँ त्यति बेला जितिन्थ्यो, अहिले त झन् जित्नु पर्ने झन् हारियो पो भन्ने जस्तो फिल त हुन्छ। अनुभव बढ्दै गएपछि त झन् मान्छे जित्नु पर्यो। र म फेरि मेरो अब त्यहाँ यसरी मैले गीत गाइरहेको छु, मैले प्रतिस्पर्धीले जति बेला जे गल्ती गर्यो गीतमा मैले त्यही गल्ती गरेँ त्यति बेलै भन्न सक्ने मान्छे हो क्या म। अब हिजो एकजना हाम्रो एकदमै गीतमै अब हाम्रो दिलीप मानन्दर भाइ सारङ्गी दोहोरीबाट जानुभएको रहेछ, उहाँसँग पऱ्यो मेरो अगाडि होइन।
तपाईँ फेयर मान्छे हो, जति बेला भयो भन्न सक्ने मान्छे। हजुर, हो
अब उहाँले अनुप्रास बिगार्नुभयो, मैले भाइ अनुप्रास ख्याल गर्ने गरेर मैले गीतमै भनिदिएँ, जजहरू हाँसिरहनु भएको थियो, रमाइलो मान्नु भएको थियो।
हो हो,
अब त्यसरी भनेर अनि मैले जितेँ त्यो हो मैले भनिदिएँ, मैले गीतमै भनिदिएँ, नम्बर आउने गरी नै भनिदिएँ।
तपाईँ प्रश्न वक्ता हो।
अब भनेपछि म त त्यसरी प्रतियोगीले कहाँनिर मिस्टेक गर्यो भनेर पनि थाहा पाउने मान्छे भएको कारणले गर्दाखेरि म माथि नै अन्याय हुँदाखेरि अरूमाथि के होला भन्ने चाहिँ मलाई लाग्छ।
अनि तपाईँ यति लामो समयदेखि दोहोरी गाउनुभएको, तपाईँ जज बस्नुपर्ने मान्छे कता प्रतियोगिता भिड्न गयो भन्ला नि फेरि एक थरीले।
त्यो त दिनु पऱ्यो नि त, जजमा राख्न म जज पनि गर्न नसक्ने मान्छे होइन, जजमेन्ट पनि गर्न सकिन्छ हो।
अनि तपाईँसँग अनुभव छ नि त, यत्रो लामो समय दोहोरीमा भिजेको, दोहोरी गाएर हिँडेको, उपाधि जितेको।
उहाँहरूले नै फकाइ फकाइ ल होइन गाउनुपर्छ भाइ, सासमा शरीरमा सास भएसम्म गाउनुपर्छ, तपाईँहरू जस्तो मान्छेले गाउनु त एकदम राम्रो कुरा हो, हाम्रो पनि कार्यक्रमको गरिमा बढ्छ भनेर उहाँहरूले फकाइ फकाइ पनि बोलाउनुहुन्छ। अनि फेरि गएपछि राजनीति खेल्ने, अनि त्यही मान्छेलाई फेरि उ गर्ने कि जजमा राखिदिनु कि अथवा केही सम्मान दिनु, हामी त्यसपछि हामी गाउँदैनौँ भनेर चुप लाएर बसौँला।
अनि दोहोरीको यो राजनीतिकरण कहिलेसम्म शङ्कर? तपाईँहरू आवाज उठाउनु पऱ्यो क्या बुलन्द भएर।
यो त उहाँहरूलाई नै सोध्नुपर्छ जसले राजनीति गरिरहनु भएको छ। हामीलाई त्यो राजनीति गर्ने फुर्सद पनि छैन, हामीलाई त्यो ध्यान पनि छैन, चासो पनि छैन। तर यति भन्न चाहन्छु, यो राजनीति रोकिनुपर्छ। दोहोरीलाई फोहोरी बनाउने काम कसैले पनि अग्रज अनुज र अहिले समकालीन कसैले पनि गर्नु हुँदैन र कहीँनिर पनि यो अन्याय गरिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
होइन शङ्करजी, अब गीत सुनाउँ। अब तपाईँको सायरी सुन्ने गीत सुन्ने?
होइन, म एकदमै आज धेरै बोलेँ, त्यही भएर मेरो आवाज अलि भइरहेको छ।
होइन तपाईँ अस्ति नेवारी ड्रेसमा जानुभएको थियो नि शङ्करजी, त्यो ड्रेसको निकै चर्चा भएको तपाईँको,
त्यही त सुन्नु न, मेरो चर्चा भएको थियो तपाईँलाई थाहा छ नि त होइन, ड्रेसको पनि चर्चा भयो, किनकि ड्रेसमा पनि नम्बर हुन्छ के प्रतियोगितामा, त्यही भएर अरूको वेशभूषामा हुन्छ।
थाहा छ? हो हो, वेशभूषामा हुन्छ।
अझ उत्कृष्ट पोसाक भनेर अरूलाई नै उहाँले पुरस्कार दिनुभयो, तर जसलाई दिनुभयो जुन कि दोहोरीबाटै गाउने भाइलाई दिनुभयो, त्यो कुरा म खुसी छु। तर खास भन्ने हो भने त पोसाकको चर्चा गर्ने बेलामा मेरो गर्ने, पुरस्कार दिने अरूलाई होइन नि त, हो कि होइन? त्यहाँनिर पनि मलाई अन्याय भएको छ। अनि त्यसपछि
होइन शङ्करजी, हामीले सुनेअनुसारको तपाईँ त नेवारी युवतीसँग प्रेममा हुनुहुन्छ नि, त्यो ड्रेस लाएर हिँड्नुभयो भन्ने छ।
होइन, त्यस्तो होइन, अलिकति अरूको भन्दा फरक ड्रेस लगाउँ भनेर मात्रै मैले नेवारी ड्रेस, फेरि हाम्रो अब त्यो पनि एउटा कला हो होइन, त्यो पनि एउटा देखाउँ चिनाउँ भनेर हो होइन, त्यस्तो होइन, त्यो प्रेम सेमका कुराहरू होइनन्। अनि त्यस्तो पनि हो, ड्रेसमा पनि नम्बर हुन्छ नि त, त्यही भएर अलिकति एक्स्ट्रा ड्रेस लगायो भने अझ एक्स्ट्रा नम्बर आउँछ भनेर म ड्रेसदेखि लिएर शब्ददेखि लिएर प्रसङ्गदेखि लिएर अनुप्रासदेखि अनेक कुरा मिलाएर गाउने मान्छेमाथि अन्याय हुँदाखेरि नै यसरी बोल्न परेको म, बुझ्नु भएन त्यो कुरा।
ओके, सायरी सुनाउनु शङ्करजी, तपाईँ सायरीमा पोख्त हो नि, माहिर हो नि।
अब सायरी सायरी केही नसुनौ, अर्को इन्टरभ्यूमा सुनाउला होइन।
होइन आज एउटा सुनाउनु पर्छ, तपाईँले अस्ति झोलाको सुनाउनु भएको थियो होइन?
अस्ति त अब त्यति बेला त ह्याप्पी मोड थियो होइन, त्यही भएर सुनाइहालेँ तपाईँलाई।
होइन तपाईँको त्यहाँ झोलामा धेरै कमेन्ट के आयो भन्दाखेरि शंकर क्षेत्रीले किन च्यात्तिको झोला बोक्यो भनेर कमेन्ट गरे क्या धेरैले।
अहिले म अलि प्रेसरमा छु म, त्यो नजर परोस् भनेर हो, त्यो नजर परोस् भनेर हो, जस हेर्नुभयो सबैले।
होइन एउटा सुनाइदिनु सायरी शङ्करजी एउटा, जाओस्। तपाईँ त आँसु कवि जस्तै हो, जति बेलै बनाइदिन सक्ने मान्छे।
अकालमा कोही मर्नु हुँदैन होइन, अकालमा कोही मर्नु हुँदैन। न्याय के हो अन्याय के हो छुट्याउनु पर्छ, कसैले कसैलाई अन्याय गर्नु हुँदैन। जहिले पनि जिन्दगीमा उकालो चढ्नुपर्छ, माथि पुग्नुपर्छ, ओह्रालो झर्नु हुँदैन।
वाह वाह,
यति नै हो अहिलेलाई चाहिँ।
हस्, समय समातेको लागि शङ्करजी धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद तपाईँ सबैलाई मेरो दुई चार कुरा राख्न।